यो श्रीमद् भागवत महापुराण अन्तर्गत प्रथम स्कन्धको श्रीमद् भागवतको दिव्य महिमाको बारेमा भागवत सुन्नेवाला ऋषेश्वर शौनकादिलाई सूत पौराणिकले गरेको प्रसङ्ग, ज्ञान दिएको प्रसङ्ग यहाँहरू समक्ष मैले ज्ञान प्रवाह गर्दै आएको छु। अब यो अथाह ज्ञानको गङ्गा श्रीमद् भागवतको रचना कसले गर्यो, कहाँबाट गर्यो, कोबाट प्रेरणा पायो, श्रीमद् भागवत धरतीमा वकालत हुन आउनुको उद्देश्य के रहेको छ, यो समस्त जनलाई संसारबाट भवसागरबाट मुक्ति गर्ने यो श्रीमद् भागवतको रचनाको उद्देश्य के हो, यो रचनाकारको हो, कहाँबाट यो रचना हो, यो सम्बन्धी सुन्न पाऊँ भनिकन भागवत सुन्नेवाला नैमिषारण्य क्षेत्रमा रहेका शौनकादि 88,000 ऋषिले उनी सूत पौराणिकसँग अत्यन्त गम्भीर प्रश्न गरे, यो भागवत कसले कहाँबाट रचना गर्यो? यसरी गम्भीर प्रश्न गर्नुभएको थियो। त्यही बेलामा सूत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ, सबभन्दा पहिला कुनै समयमा भगवान परब्रह्म परमात्माको जम्मा 24 अंशावतार मध्येमा ज्ञानको प्रवाह गर्ने उद्देश्यबाट भगवान परमात्माले एउटा अंशावतार लिनुभयो, जसको नाम पराशर नन्दन, सत्यवती नन्दन, जसको नाम वेदव्यास। वेदव्यासको जन्म कहाँ भयो भन्दाखेरि अहिले हाम्रै नेपालको तनहुँ जिल्लामा। सज्जनहरू, यो कुरा भन्दा मलाई गर्व लाग्छ। मैले एकपटक अमेरिकाको एउटा ब्रान्डाइज भन्ने विश्वविद्यालयमा गएर कार्यपत्र पेश गर्ने बेलामा भनेको थिएँ, यहाँ कोही नेतावर्ग आउनु भएको छ भने ध्यान दिएर सुन्नु होला, हामीले सुन्नुपर्छ। राजानन्दजी, तपाईँले पनि सुन्नुपर्छ यो कुरा। अमेरिकाको ब्रान्डाइज भन्ने विश्वविद्यालयमा नेपालबाट म एक्लै थिएँ। कार्यपत्र पेश गर्ने बेलामा मैले एउटा कुरा भनेको थिएँ, त्यहाँ 64वटा देशका मान्छेहरू थिए त्यहाँ। One day Nepal will lead the world भनेको थिएँ, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ भनेर भनेको थिएँ। तपाईँलाई भन्दा अहिले हाँसो लाग्ला, दिनदिनै हजारौँ हजार युवाहरू एयरपोर्टबाट विदेश हानिरहेछन्, पलायन भइरहेका छन्। अब यो देशले कसरी नेतृत्व गर्ला? नेतृत्व गर्ने होइन, गरिसकेका छ। 3 दिन अगाडि मलाई अमेरिका, यो चाहिँ के अरे साउथ अमेरिकाको, ल्याटिन अमेरिकाको चिली भन्ने एउटा देशबाट गुस्ताभो गोन्जालेज भन्ने एकजना व्यक्तिले फोन गरेको थियो मलाई। उनले कहाँ कहाँबाट मेरो नम्बर पाएछन्, म्यासेन्जरमा मलाई फोन गरे। उनले भने मलाई नेपाल आउने इच्छा छ भने। उनले के भने भने, oh the real place for spiritual practice, Nepal भनेको आध्यात्मिक साधनाको लागि सर्वोत्तम भूमि हो। मैले भने होइन, दक्षिण अमेरिकाको चिलीको एउटा व्यक्तिले भने। मैले किन अमेरिकामा गएर चाहिँ नेपालले विश्वलाई नेतृत्व गर्छ भने, नेपालमा जन्मिएको वेद र नेपालमा जन्मेको बुद्धले अमेरिकाको टोल टोलमा नेतृत्व गरिरहेको छ अहिले। ऊ राजाराम दाईलाई थाहा छ, म अमेरिकामा गएर 17 ठाउँमा पशुपति र बुद्ध फाउन्डेसन इस्टाब्लिस गरेर मन्दिर हामीले बनाएका छौँ, मेरै नेतृत्वमा भएको छ। यहाँहरू अमेरिका जाँदाखेरि देख्नु पनि भएको छ कसैले 17 ठाउँमा, त्यो पनि चर्च किनेर हामीले पशुपति बुद्धको मन्दिर बनाएको छौँ त्यहाँ। किनभने मान्छे अमेरिकामा चर्च जान छोडिसकेको छ। किनभने के भन्छ मान्छेले, I couldn't get anything from Bible भन्छ, I couldn't get anything from church, I got the heavenly bliss, I got the real enlightenment from yoga and meditation. योग र ध्यानबाट मैले साँच्चीकै आनन्द प्राप्त गरेँ, मैले अरू चिजबाट प्राप्त गरेको छैन भन्छ। अहिले अमेरिकाको मान्छे योग कहाँ उत्पत्ति भयो? नेपालमा, यहीँ पशुपतिनाथ पाशुपत क्षेत्रबाट आदि योगी शिवजीले योगको उत्पन्न नेपालबाट गर्नुभयो। बुद्धले ध्यान यहीँबाट सुरु गरे। त्यही भएर ध्यान र योग विश्वलाई नेतृत्व गर्ने यो नेपालमा जन्मिएको हो। त्यही भएर नेपालले नजानिदो पाराबाट योग र ध्यानको माध्यमबाट विश्वलाई नेतृत्व गरिरहेको छ। नेपाल वेदको देश हो, नेपाल बुद्धको देश हो। वेद नेपालकै तनहुँमा जन्मेको हो। पराशरले रमण गरेको भूमि भएको हुनाले त्यसलाई परासी भन्ने चलन छ अहिले। तराईतिर परासी, पराशरको पहाड घर कहाँ त भन्दा तनहुँ, ठ्याक्कै नवलपरासीबाट माथि पर्छ, उत्तरतिर तनहुँ पर्छ। दुईटा नदीको सङ्गममा वेदव्यासको जन्म भयो भने आज सेती र नदी मादी नदीको सङ्गम छ त्यो दमौलीमा।
व्यास क्षेत्रमा, तनहुँ जिल्लाको सदरमुकाम, त्यही क्षेत्रमा वेदव्यासले जन्म लिए सत्यवती नन्दनको रूपमा, पराशरका छोराको रूपमा। चार वेदको रचना भयो। चार वेदको रचना गरे, चार उपवेद बनाए, मन शान्ति भयो। 17 पुराण बनाए, मन शान्त भएन। 18 उपपुराण बनाए, मन शान्त भएन। उपनिषद बनाए, मन शान्त भएन। अप्रसन्न चित्त भएर वेदव्यास अत्यन्त गम्भीर भावबाट एकान्तमा गम्भीर चिन्तन गरेको बेलामा नारदजी त्यहीँ पुग्नुभयो। नारदजी गएर सोध्नुहुन्छ, ओहो वेदव्यासजी, चित्त अप्रसन्न भए जस्तो अनुभूति छ नि, मान्छेको अनुहार देखेपछि पढिन्छ नि, बुझिन्छ नि, ए आज यसलाई के भयो, यसको अनुहार मलिन मलिन छ, कसैले केही भन्यो कि, प्यारो व्यक्तिसँग छुटिनु पर्यो कि, कसैले गाली गलौज गर्यो कि, केही कुरा चित्त बुझेन कि, के भइरहेछ, अनुहार हेरेर पढिन्छ नि। त्यसै गरिकन वेदव्यासको अनुहार पढेर नारदजीले भन्नुभयो के भयो, पाराशर्य महाभाग भवता कचिदात्मना परितुष्यति शरीर आत्ममान सैव। मानसिक तवरबाट, आत्मिक तवरबाट, शारीरिक तवरबाट कुनै दुखित भएको जस्तो अनुभूति गरिरहेको छु, तपाईँलाई के भएको हो भन्दा वेदव्यास भन्नुहुन्छ, त्वं पर्यटन नरक इव त्रिलोके मन्तस्वरूपायुरिवात्म साक्षी परापरे ब्रह्मणि धर्मतो व्रतै स्नातस्य न्यूनमलं विचक्षो। जसरी सूर्यको प्रकाशले संसार अन्धकारबाट उज्यालोतर्फ परिलक्षित हुन्छ, त्यसै गरिकन हजुरको आगमनले मेरो अज्ञानता हटेर ज्ञान रूपी प्रदीप प्रकाशमा अगाडि बढ्ने मैले विश्वास लिएको छु। मेरो मनमा घाउ छ भगवान, के के को के को घाउ थाहा छैन मलाई, त्यसमा मलमपट्टि लगाउने काम तपाईँबाट हुन सक्छ। मैले चार वेदको रचना गरेँ, मन शान्त भयो। चार उपवेद बनाएँ, मन शान्त भएन। 17 पुराण बनाएँ, मन शान्त भएन। उपपुराण उपनिषद बनाए इत्यादि, मन शान्त भएन। भगवान, यो मन शान्त गर्ने बाटो मलाई बताइदिनु पर्यो। वेदव्यासले नारदजीसँग भन्नुभएको थियो। नारदजी भन्नुहुन्छ, भवतानुदित प्रायं येसो भगवतो मलं यदि वासन तुष्यत मन्य तद् दर्शनं खिलम्। वृन्दावन बिहारीलाल वेणु वादन गर्ने भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको महिमायुक्त प्रसङ्गले ओतप्रोत भएको परिपूर्ण भएको श्रीमद् भागवतको रचना नगरिकन तपाईँको मन शान्त हुँदैन। यो मन चरी जस्तो फुरुङ्ग उड्नुपर्छ। त्यसको लागि भगवानको ध्यान गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ, भगवत प्रेम हुनुपर्छ। योभन्दा ठुलो संसारमा केही पनि छैन। हरिराम सरी पनि उडौँ उडौँ लाग्छ मनैमा,
सरे पनि उडौँ उडौँ लाग्छ मनैमा।
खै त सबैजना उठौँ, सबै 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 सबै, जो हाँस्यो त्यो नाच्यो। कहिले हामी पुग्ने होला वृन्दावनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा। सरे पनि उडौँ उडौँ लाग्छ मनैमा, सरे पनि उडौँ उडौँ लाग्छ मनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
मनै चोराउने।
हो, आधा रातैमा बंसी बजाउने, ब्रजनारीको मनै चोराउने।
ए राधे श्याम जपन सके शान्त हुन्छ मन।
लौ राधेश्याम जप्न सके शान्त हुन्छ मन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन।
हो राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा।
हो, राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा।
ए मधुर मधुर बंसी
मधुर बंसी बज्यो मधुवनैमा, मधुर मधुर बंसी बज्यो मधुवनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। सरे पनि उडाउ उडाउ लाग्छ मनैमा, सरे पनि उडाउ उडाउ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय बोलो वृन्दावन बिहारी लाल भगवानको।
जय हो।
सबै आसीन हौ अब फेरि। अनि नारदजी भन्नुहुन्छ, म कुनै समयमा एउटा दासीको छोरो थिएँ। मेरो आमाको ठेगान थियो, मलाई बाबाको ठेगान थिएन। मेरो आमा मलाई पाल्नुभएको अत्यन्त विद्वान नारी, सत्य प्रतिज्ञ भएर मेरो जीवनयापन गर्नका लागि जीवन त्याग गरेकी मेरी आमा। अर्काको घरको जुठो कसेङ्गर बढार्ने, अर्काको घरमा निमेक गर्ने, ल्याउने, मलाई पाल्ने, यसरी जीवनयापन गर्दै गर्दै जाने क्रममा नारदजी भन्नुहुन्छ, एक दिनको कुरो हो, चतुर्मासको समय थियो। यस्तै यज्ञ यज्ञादि पुराण सप्ताहको आयोजना भएको थियो। ऋषिमुनिहरूले मिठो स्वरमा वाचन गर्दै थिए। त्यही ठाउँमा मेरो आमाले मलाई लिएर जानुभयो। ध्यान दिएर सुन्नु होला। आमाले मलाई लगेको अनि त्यो माहौल देखेपछि आमाको पछि लाग्न छोडेर आमा चाहिँ जुठो कसिङ्गर बढार्ने काम गर्नुभयो। म चाहिँ ऋषिमुनिको नजिक गएर भागवत सुन्न लागेँ। सुन्दै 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 अगाडि बढेको, आज भन्नु भोलि मिठो, भोलिभन्दा पर्सि मिठो, पर्सिभन्दा अर्को दिन मिठो। मलाई 7 दिन बितेको अत्तो पत्तै भएन। 7 दिन बितेको मलाई थाहा नै भएन। त्यस पछाडि गएर म 7 दिनपछि यज्ञ समापन भएपछि घरमा गइयो। घरमा गएपछि आमालाई गएर मैले प्रस्ताव गरेँ, आमा अब म घरमा बस्दिनँ, म घरमा बस्दिनँ। आमाले सोध्नुहुन्छ किन बस्ने भयो? मलाई भगवत भक्तिभावको उदय भएको छ, म जङ्गल जाने इच्छा भएको छ, मलाई भगवान् परमात्माको प्रेरणा मिलेको छ, त्यही भएर म चाहिँ आज भगवान्को भक्ति गर्नका लागि जङ्गल जाने इच्छा गरेको छु। आमा मलाई बाटो खुला गरिदिनु पर्यो, मलाई बिदा गरिदिनु पर्यो। भन्दा आमा भन्नुहुन्छ, मेरो जीवनको सहारा भनेको तिमी हो, तिमी नै मेरो जीवनको सहारा भएको हुनाले मलाई छोड्ने काम नगर्नु प्राणप्रिय, यदि जान्छौ भने मलाई पनि सँगै लिएर जानु। आमा भन्नुहुन्छ। नारदजी यदि आमालाई लिएर गयो भने आफ्नो ध्यान भङ्ग हुने, लिएर नजाउँ भने आमालाई छोड्ने सक्ने कुरा भएन। आमाको प्रेमले बाँधिएको छ, जाउँ भने आमालाई छोडेर कसरी जाने, नजाउँ भने भगवत भक्ति टुट्छ। यो विचार गर्दा गर्दै एक दिन आमा गौशालामा गएर गाई बाँधेर गाई दुहेर आइरहेको बेलामा साँझको बेलामा एउटा कालो गोमन सर्पले डसेर आमालाई मारिदियो। त्यही भएर साँझको बेलामा गाई दुहुनु हुन्न भन्ने पनि हाम्रो गाउँतिर चलन थियो। त्यसै गरी नारदजी भन्नुहुन्छ, म जङ्गल जाने निर्णय गरेको आमाको निधन भयो, तर म चित्त आकुल व्याकुल भइनँ, किनभने ज्ञानी जन भइसकेपछि दुर्घटना हुनुभन्दा अगाडि चिन्तित हुन्छन्, दुर्घटना भइसकेपछि चिन्तित हुँदैन। हामी चाहिँ दुर्घटना भएपछि चिन्ता गर्ने चलन छ। बाउ र आमालाई जिउँदो छौन्जेल वास्ता नगर्ने, मरेपछि मेरो आमा मेरो बाबा।
नाटक पनि कति जानेको जान्ने पनि भएन, जिउँदोमा त्यसो गरिदिए भए पनि हुन्थ्यो नि। अस्ति फेसबुक हेरेको कहाँ कहाँ लहर एउटाले बाउला लहर जङ्गलमा चाहिँ कहाँ लहर चाहिँ छोडेको देखिरहेको थियो। अनि मरेपछि क्रिया गर्ने, पिण्डदान गर्ने, के गर्ने, जिउँदोमा चाहिँ वास्ता नगर्ने। नारदजी जिउँदोमा आमाको सेवा गर्नुभयो, मरेपछि चिन्ता गर्नु भएन। अनि भगवत भक्तिले परिपूर्ण भएका, विशिष्टतम भगवत सत्ताको बोध गरेका नारदजी भगवान श्री हरिको ध्यान गर्दै लीलाहरू पराक्रमको बोध गर्दै सच्चिदानन्द घन स्वरूप परब्रह्म परमात्माको ध्यान मनन चिन्तन गर्दै जङ्गलमा गएर प्रभुको ध्यान गर्दै अगाडि बढ्न लाग्नुभयो। हरिराम श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
खै त सबै सबैजना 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 1 2 3। श्री कृष्ण गोविन्द माधव श्याम
श्री कृष्ण गोविन्द माधव श्याम।
मुकुन्द केशव जय जय राम।
हे मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम। श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। जय जय राम, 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 जय घनश्याम, जय जय राम, जय घनश्याम, जय जय राम, जय घनश्याम। श्री कृष्ण गोविन्द माधव श्याम। श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम। श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम।
जय बोलो मुकुन्द गोविन्द भगवानको। एकछिन फेरि नहाल्नुहोस्, आनन्दले बसिबक्सोस्। म बेला बेला दुःख दिइरहन्छु। अब यसै गरिकन नारदजीले भगवान श्रीहरिको भक्तिमा लीन हुनुभएको थियो। त्यही बेलामा तप तप भन्ने आवाज आयो, सङ्केत मिल्यो। त्यही भएर सबभन्दा ठुलो कुरो समर्पण चाहियो। अध्यात्ममा समर्पण चाहियो, भौतिकतामा अर्पण चाहिन्छ। मैले अर्पण र समर्पणको बारेमा बिहानै भनिसकेको छु। त्यही भएर राजाराम दाई सुन्नका लागि बिहानै आउनु पर्थ्यो।
अर्पण र समर्पण। समर्पण नभइकन अध्यात्मको बोध हुन सक्दैन, ईश्वरीय बोध हुन सक्दैन, ब्रह्मचिन्तन हुन सक्दैन, ब्रह्म साक्षात्कार हुन सक्दैन। समर्पण चाहियो। म फेरि पनि भन्छु दाइ, हजुर आउनुभयो, मसँग दुईटा फल छ, यो दुईटा फलमा एउटा दिएँ, एउटा मैले राखेँ, त्यो चाहिँ अर्पण भयो। मसँग दुईटै छ, दुईटै दिएँ, त्यो चाहिँ समर्पण। त्यही भएर भक्तिमा समर्पण चाहिन्छ। अलिअलि भक्ति गर्छु भन्ने हुँदैन। म तिम्रै हो प्रभु, जे गर्छु गर भन्नु, त्यो नै भक्ति हो। अरू नजाने पनि म तिम्रो अंश हो, म तिम्रै शक्ति हो, म तिम्रै दास हो। त्यही भएर गीतामा कृष्ण भगवानले भन्नुभएको छ, ममैवांशो जीवलोके जीवभूत सनातन। संसारमा मभन्दा भिन्न केही पनि छैन भन्नुभएको छ भगवानले गीतामा। अनि नारदजीमा तप तप भन्ने आवाज आएको थियो, तपस्यामा लीन हुनुभयो, समर्पित हुनुभयो। परम गुह्यतम ज्ञानको उपदेश प्राप्त गर्ने इच्छा गर्नुभएको थियो। त्यही बेलामा नारदजीलाई भगवान परमात्माको सङ्केत भयो। कस्तो सङ्केत? आकाशवाणीले के भन्यो? तिमी अत्यन्तै भावले पुलकित छौ, रोम रोम रोमाञ्चित भएको छ तिम्रो, ईश्वरीय भावमा समर्पित छ, तर तिमीमा एउटा खोट छ। तिमीमा कस्तो खोट छ भने तिमीमा दासत्वको भाव अझै निराकरण हुन सकेका छैन। त्यही भएर मनको मल निराकरण नभइकन जति तीर्थ गए पनि, चार धाम गए पनि, पशुपतिनाथ गए पनि, जुन जुन तीर्थमा गए पनि काम छैन। सबभन्दा पहिले मनको विकार त्याग गर्नु पर्यो। नारदजीलाई भगवान्ले यही भन्नुभएछ। कोही एउटा गाउँमा एउटा विशाल इनार रहेछ, ध्यान दिएर सुन्नु होला, हल्ला नगरिकन। राधिकाजी, तपाईँलाई पनि ध्यान आकर्षण गरेँ मैले, राधिकाजीलाई एकछिन ध्यान दिएर सुन्नु होला। विशाल एउटा चाहिँ इनार रहेछ, गाउँले पानी खाने इनारमा एक दिन कुकुर मरेछ, ध्यान दिएर सुन्नु होला। त्यहाँनिर के भयो, आमाहरू उठ्नुभयो नि फेरि, के भयो आमाहरू, भोक लाग्यो हो कि फेरि चाबी घरमा छोड्नु पऱ्यो? मैले यहाँ चाबी छोडेँ, बुहारीले दराज खोले कि भने हो कि, मन भुटभुटिन्छ नि कहिलेकाहीँ। घर त्यस्तो लाग्यो भने चाबी लिएर यहाँ बुझाउनुहोस्, हामी जे जे गरे नि गरौँला, चाबी बुझाउने ठाउँ हो यो। आदरणीय सज्जनहरू, एउटा इनारमा कुकुर मरेछ, गाउँले पानी खान पाएनन्। त्यही बेलामा गाउँले गएर हेराउन गएछन् पण्डित कहाँ, ए पण्डितजी भनेर गुरु पण्डित विद्वान पण्डित कहाँ गएर हेराउन गएछन्, गुरुवर हामीले गाउँलेले पानी खाने ठाउँमा इनारमा कुकुर मऱ्यो, अब के गर्ने, पानी खान पाइएन भनेपछि गुरुले भन्नुभएछ, पहिले इनारको कुकुर फ्याँक, अनि 1008 घडा पानी ल्याऊ समुद्रबाट या नदीबाट, शुद्ध पानी ल्याऊ, त्यहाँ राख, 5-7 दिनपछि शुद्ध हुन्छ अनि खाऊ भन्नुभएछ। त्यस पछाडि गएर नभन्दै गुरुले भने जस्तै गरे, 1008 घडा पानी ल्याएर चाहिँ इनारमा राखे, अनि 5-7 दिन राखे, पानी सङ्लो भएन, शुद्ध भएन। ओहो, गुरुले भने जस्तो गरेको, फेरि कुरा बिग्रियो, कुकुर त गनाएको गनाइ भयो, गन्ध आएको आइछ, पानी खान भएन। फेरि गुरु कहाँ जाउँ भनेर गुरु कहाँ गए, अनि गुरुलाई गएर सोधे, गुरुवर हजुरले भने जस्तै गरेको, खै इनारबाट गन्ध हट्दैन, के गर्ने होला भन्दा गुरुले भन्नुभयो, 1008 घडा पानी ल्यायो भन्दा ल्यायो, कुकुर फ्याँक्यो भन्दा ए कुकुर त फ्याँकेको छैन भन्नु लाग्यो। कुकुर नफ्याँकेसम्म त 1 लाख घडा पानी ल्याए पनि काम छैन भन्नुभयो गुरुले। पहिले कुकुर फ्याँक अनि पानी ल्याऊ भन्नुभयो, नभन्दै कुकुर फ्याँके अनि पछि पानी ल्याएर शुद्ध भयो। त्यही भएर कुकुर भनेको मनको विकार, मनको विकार नफ्याँकेसँग जति तीर्थ व्रत दान धर्म जे गरे पनि काम छैन। त्यही भएर भागवतले मनको विकार फ्याँक्ने योजना गरेको छ। नारदजीलाई भगवान्ले भन्नुभयो, मनको विकार फ्याँक, त्यसको लागि यो जीवन परित्याग गर, साधनामा लाग, साधनाबाट जीवन परित्याग गर यहीँबाट भन्दा नारदजीले यो जीवन साधनामा तल्लीन भए, हरिनाम सङ्कीर्तन गर्दै जीवन परित्याग गर्नुभयो। अघिल्लो जन्मको संस्कारको प्रभावबाट क्रियमाण कर्मको प्रभावबाट, सञ्चित कर्मको प्रभावबाट गएर दोस्रो जन्ममा उहाँ चाहिँ ब्रह्माजीको छोरो नारदजी भएर जन्मनुभयो। अघिल्लो जन्मको दासीको छोरो अहिले नारदजी। त्यही भएर जस्तो कर्म गर्नुहुन्छ त्यही फल मिल्छ। तपाईँको राम्रो शुभ कर्म भयो शुभै फल मिल्छ, अशुभ कर्म भयो अशुभ फल मिल्छ। सुन्तला रोपेर स्याउ मिल्दैन, धान रोपेर गहुँ मिल्दैन, मकै रोपेर आलु मिल्दैन, जे रोप्नु भएको छ त्यही फल मिल्छ। भागवतले त्यही भएर कर्म प्रधान भन्छ। कर्म ठुलो हुनुपर्छ, कर्म जे गरिरहेछ फल त्यही मिल्छ भन्छ। नारदजी ब्रह्माजीको छोरो भएर जन्मनु। त्यही बेला ब्रह्माजीले नारदजीले एउटा ज्ञान दिनुभयो, जुन ब्रह्माजीलाई नारायणले दिनुभएको थियो। नारायणबाट ब्रह्माजी, ब्रह्माजीबाट नारदजी, नारदजीले त्यही ज्ञान वेदव्यासलाई दिनुभयो। त्यही ज्ञानले वेदव्यासको मन शान्त भयो। त्यही ज्ञानलाई भनिन्छ चतुश्लोकी भागवत। सुन्नु भएको छ कि सुन्नु भएको छैन? चतुश्लोकी भनेको चारवटा श्लोकले बनेको भागवत। भागवत जन्म चारवटा श्लोकले बनाएको छ। सुरुमा के के छ? अहमेव समेवाग्रे नान्यत् यत् सदसद परम पश्चादहं यदेतच्च यो वशिष्यते स्वस्म्यहं वृत्त्यर्थं यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादात्मनो माया यथावास यथातम। ठ्याक्कै अहिले अङ्ग्रेजीको विज्ञानको बिग ब्याङ थ्योरीले जे भन्छ नि, भागवत चतुश्लोकीले त्यही भनेको छ। संसार सबै शून्य थियो, शून्यमा विस्फोट भयो, त्यहाँबाट संसारको रचना भयो। एक दिन फेरि बिग भनेको ठुलो ब्याङ भनेको विस्फोट हुन्छ अनि नाश हुन्छ, फेरि शून्यमा विलिन हुन्छ। संसारको तरिका भनेको यही हो। अहिलेको विज्ञानको क्वान्टम फिजिक्सले पनि यही भनेको छ, everything is perishable like energy packet. यो चाहिँ साबुनको फोका जस्तो फुट्छ, हाम्रो जिन्दगी पनि एक दिन फुट्छ। यही हो जीवन। त्यही भएर आजैबाट जीवनलाई बुझेर हरिनाम सङ्कीर्तन कहिल्यै नभुल्नु, यो नै जीवनको लक्ष्य हो। हरिराम आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ।
हे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ।
हे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ।
हे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ।
हरि प्रभु भजन कहिले नभुलौ।
हरि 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 भजन कहिले नभुलौ।
हरिराम मरेपछि बाँसको खपेटामा सनपाटको डोरी,
बाँसको खपेटामा सनपाटको डोरी,
जल्दी जल्दी गर बन्धु नगर है देरी।
हे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ।
हरि भजन कहिले नभुलौँ।
आज भन्यौ भोलि भन्यौ जिन्दगी यो बिताउने, हरि भजन कहिले नभुलौँ। जय हरि राधे।
हे आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बिताउने, हरि भजन कहिले नभुलौँ।
हरि प्रभु भजन कहिले नभुलौँ।
हरि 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 भजन कहिले नभुलौँ।
जय बोलो श्री हरि भगवानको। यसरी हरिनाम सङ्कीर्तन जीवन बदल्नका लागि शुभारम्भ हरिनामबाट गर्नु। हरिनाम सङ्कीर्तन पहिलो द्वार हो, क ख हो, एबिसिडी हो। ईश्वर प्राप्तिका लागि सबभन्दा पहिला हरिबाट सुरु गर्नु। यसरी श्रीमद् भागवतको रचना वेदव्यासले चतुश्लोकी भागवत नारदजीबाट सुनेपछि रचना गर्नुभयो। यही ज्ञान आफ्नो छोरो शुकदेव स्वामीलाई सुनाउनुभयो। यही ज्ञान शुकदेव स्वामीले परीक्षितलाई सुनाउने काम गरे। त्यही भएर पहिलो श्रीमद् भागवतको रचना गर्ने वेदव्यास, वाचन गर्ने शुकदेव स्वामी र सुन्नेवाला परीक्षित, यिनको बारेमा आउने अध्यायबाट परीक्षित शुकदेव संवादको बारेमा अत्यन्त संक्षिप्त बारेमा ऋषेश्वर शौनक आदिहरूलाई सुत पौराणिक अत्यन्त गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो वैदिक सत।
सूर्यतां देवदेवेश नारायण जगतपतिं तदीय नाम ध्यानेन कथयसि शुभकथा। सर्वे श्रोतार साधना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण यहाँहरू समक्ष मैले भागवतको रचना गर्ने वेदव्यासको बारेमा अघि भने मैले, र भागवत समर्पणका लागि हो, जीवनका लागि हो, जगतका लागि हो, परमात्मा बोधका लागि मैले भने। हे श्री भगवान श्री हरिको अत्यन्त रहस्यमय मङ्गलमय मधुर विषयको रहस्योद्घाटन गरेर मैले यहाँहरू समक्ष ज्ञान प्रवाह गरेको छु। यही विषयमा अब श्रीमद् भागवतलाई सबभन्दा पहिला वाचन गर्ने शुकदेव स्वामी, जो व्यासनन्दन शुकदेव स्वामीले श्रीमद् भागवतको विधिवत वाचन गर्ने काम गरे र यसरी नै कर्ता राखेर धेरै जन्म सबभन्दा पहिला श्रीमद् भागवतको श्रवण कसले गर्यो भन्दा सबभन्दा पहिला श्रीमद् भागवतको विधिवत श्रवण चाहिँ राजा परीक्षितले गरे। समयको पाबन्दी मेरो चाहिँ 2 बजेसम्म मात्र भएको हुनाले म धेरै समय जान चाहन्न, म छोटो गरेर भन्छु। सबभन्दा पहिला महाभारतको युद्धमा कृष्ण भगवान परब्रह्म परमात्मा प्रभुले अश्वत्थामाकी पत्नी जसमध्येमा अभिमन्युकी पत्नी उत्तराको घरमा रहेको बच्चालाई अश्वत्थामाको ब्रह्मास्त्रको प्रभावबाट जोगाउने काम गरेपछि त्यो बच्चाको 10 महिना परिपूर्ण गरिकन उत्तराको घरबाट जन्म हुन्छ, जसको नाम परीक्षित नामाकरण हुन्छ। अब परीक्षित भनेको को हो भन्दा परीक्षित भनेको कुनै पात्र विशेष होइन, परीक्षित भनेको अरू कोही नभएर हामी नै परीक्षित हो। तपाईँ परीक्षित हो, म परीक्षित हो, उहाँ परीक्षित हो, उहाँ परीक्षित हो। परीक्षितको जन्म तिनवटा अर्थ राख्छ। हे श्री भागवत सुन्ने महाराज, परीक्षितको बारेमा ऋषेश्वर शौनक आदिलाई सुत पौराणिक बडो गम्भीर ज्ञान प्रदान गर्दै भन्नुहुन्छ, परीक्षित भनेको जसले जीवनमा परीक्षा दिएको छ, परीक्षित भनेको त्यही हो। हामीले जीवनमा परीक्षा दिइरहेका छौँ सज्जनहरू, पुण्य र पापको परीक्षा दिइरहेका छौँ। यो जीवन भनेको परीक्षा हल हो। जसरी विद्यार्थीले 3 घन्टा 4 घन्टाको समय लिएर परीक्षा हलमा गएर परीक्षा दिन्छन्, रिजल्ट पछि आउँछ, त्यसै गरी हामीले जीवनमा राम्रा नराम्रा कर्म गर्छौँ, यही हो परीक्षा। परीक्षा दिनेवाला हामी परीक्षित हौँ। दोस्रो परीक्षित भनेको जुन चिजलाई परीक्षण गरिएको छ, अङ्ग्रेजीमा भनिन्छ नि, the thing that is experimented to get something that is Parikshit. Parikshit भनेको त्यो जुन चिज परीक्षण गरिएको छ, राम्रो छ कि नराम्रो छ कि। जस्तो म चाहिँ मैले यो फल खाएँ, फल गुलियो छ कि अमिलो छ कि टर्रो छ कि खल्लो छ कि या पिरो छ कि, यो त फल खाएपछि थाहा हुन्छ। त्यही भएर फल खाएर परीक्षा गर्ने त्यसलाई भनिन्छ परीक्षित। त्यही भएर भगवान परमात्माको नजरमा हामी दिनदिनै परीक्षित भइरहेका छौँ। उसको नजरमा उसले निहालिरहेको छ, हामी परीक्षित भइरहेका छौँ। दोस्रो परीक्षित भनेको पररक्षित पनि हुन्छ। जन्मेपछि पनि रक्षित। हामीलाई भगवान्ले निःशुल्क हावा दिनुभयो। आमाको स्तनमा दुध कसले भरिदियो होला? गर्भमा रहँदाखेरि कति डिग्री सेन्टिग्रेडमा आमाको गर्भमा बस्नुपर्छ भनेर चाहिँ त्यो भित्र त्यही तापक्रममा कसले राख्यो होला भन्नुहोस् त? जन्मेपछि निःशुल्क हावा दिएको छ, पानी दिएको छ, हात खुट्टा दिएको छ, आँखा दिएको छ, कर्म गर्नका लागि सबै इन्द्रियहरू सबल बनाइदिएको छ। त्यो कसले गर्यो होला? हामी भन्छौँ भगवान्ले मलाई केही दिएनन्। संसारमा सबैलाई समान हैसियत, समान अवसर भगवान्ले दिएका छन्। उही हात खुट्टा हो, उही आँखा हो, उही मस्तिष्क हो, उही मन हो, उही विचार हो, उही शक्ति हो, उही संसार हो। त्यसलाई उपयोग गर्ने व्यक्तिले प्रगति गर्छ। त्यही भएर हामीले के गर्नुपर्छ भने अहिलेको क्वान्टम बायोलोजीले पनि भनेको छ, हामीले जीवनमा ऊर्जा चाहिँ सकारात्मकतिर लैजानुपर्छ। ऊर्जा हाम्रो नकारात्मकतिर गइरहेछ के। हामी बसेका छौँ, दुईजना भेट भएपछि फलानी यो त कस्तो छ भने त्यसको त कुरा नगरौँ भनेर सुरु गर्छौँ हामी। हामीले दुईजना भेट भएपछि कहिले ईश्वरको बारेमा कुरा गरेका छौँ, कहिले गीताको बारेमा कुरा गरेका छौँ, कहिले कहिले भागवतको बारेमा, वेदको बारेमा, ध्यानको बारेमा कुरा गरेका छौँ? भन्न छैनौँ। सबभन्दा पहिला हाम्रो जीवनलाई बुझ्नुहोस्। हाम्रो जीवन भनेको एक दिन छोडेर जाने, हामी सबै परीक्षित। यो परीक्षित रूपी जीवन, यसलाई सबभन्दा पहिला बोध गर्नुहोस्। यो जीवन क्षणभङ्गुर छ। 2 दिनको जीवन या 7 दिनको जीवन भनौँ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। यो जीवनमा आजैबाट हरिनाम सङ्कीर्तन गरिकन जीवनलाई ईश्वरमय भावले ओतप्रोत गराउन कहिल्यै नभुल्नु। हरिराम एक दिन त जाने हो संसार छोडेर।
एक दिन त जाने हो संसार छोडेर।
सबैले, सबै उठो, सबै सबै सबैजना, सबै सबै सबै। जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो त्यही धेरै बाँच्यो। पछाडि पनि सबै हातमाथि। एक दिन
नाथ भगवानको।
जय हो। यो जीवनको यथार्थ भजनको मालामा उनेर पस्किँदैछ। सबैजना हात माथि गरेर जय हो पुकार गरौँ पशुपतिनाथलाई। जय हो। आहा।
दुई दिनको जिन्दगी मरिजाने हो,
दुई दिनको जिन्दगी मरिजाने हो,
आखिरी अर्कैले बोकी लाने हो,
आखिरी अर्कैले बोकी लाने हो।
कहिले नि बसिन राम बोलेर,
कहिले नि बसिन राम बोलेर,
घाटैमा लगेर फाल्छन् पोलेर,
हेर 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 घाटैमा लगेर फाल्छन् पोलेर।
जीवन सपना राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपना राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
हेर हेर हेर
घाटमा लगी फाल्छन् पोलेर।
हाड र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लेपेको,
यो शरीर मात्रै हो हामीले देखेको,
यो शरीर मात्रै हो हामीले देखेको।
म को तिमी को हो छैन चिनेको,
म को हुँ तिमी को छैन चिनेको,
कहीँ छैन
ठेगाना कहाँ हो हिँडेको,
हेर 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 कहीँ छैन ठेगाना कहाँ हो हिँडेको।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, हे
हे
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला,
उनै रामलाई थाहा होला, जाने कहाँ होला। कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा।
जय बोलो श्री हरि भगवानको। यसरी श्रीमद् भागवतको दिव्य ज्ञान ऋषिश्वर शौनकादिलाई सूत पौराणिक बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब श्रीमद् भागवत सुन्नेवाला परीक्षितले विश्व विजय गर्ने महान अभिलाषा लिएर ब्रह्माण्डमा सबैभन्दा शक्तिशाली राजा बन्ने इच्छा भयो राजाको। हेर्नुहोस्, संसारमा रहेपछि हरेक व्यक्तिले हरेक दिन नयाँ नयाँ आकाङ्क्षा गर्छ। इच्छाको भाँडो कहिले पनि भरिँदैन, नयाँ नयाँ इच्छा गर्छ। इच्छा पुरा भयो भने लोभ जन्मन्छ। ध्यान दिएर सुन्नुहोस् है त। कसैसँग तपाईँले 200 रुपियाँ माग्नुभयो, दियो भने 1000 माग्नु पर्ने रहेछ भन्ने लाग्छ। अनि दिएन भने अनि रिस क्रोध उत्पन्न हुन्छ। दिएन भने ए मलाई नदिने कत्तलाई। इच्छा भनेको सबभन्दा खराब चिज हो, त्यो मनबाट उत्पन्न हुन्छ। मनको विज्ञानको विषयमा भोलि प्रवचन गर्नेछु यहाँहरू बिचमा, आज समय भएन, भोलि पनि आउनुहोस् है फेरि। भोलि पनि चुलै निम्ता भन्नु चाहन्छु सबैलाई। चुलै निम्ता घरमा भनेपछि बस्न मनै नलागोस्, जेसुकै होस् भोलि रात दिन पशुपतिको याद आओस्। यसै गरी राजाको इच्छा अत्यन्तै विशाल इच्छा, अभिलाषा बढेर गयो। ऋषिश्वर शौनकादिलाई सूत पौराणिक भन्नुहुन्छ। अनि विश्व विजयको महान अभिलाषा लिएर राजा परीक्षितले अत्यन्त ब्रह्माण्डमा शक्तिशाली राजा बन्ने दिग्विजय। दिग्विजय भनेको थाहा होला नि, दिग्विजय भनेको संसार विजय। पहिले पहिले संसार विजय गर्ने तरिका हात हतियारले गर्ने चलन थियो। अहिले संसार विजय गर्ने तरिका फरक छ। अहिले संसार विजय गर्ने तरिका भनेको चाहिँ, अहिले संसार विजय गर्ने तरिका भाषाले। हेर्नुहोस् त, अङ्ग्रेजी नभइकन हाम्रो जीवन चल्दैन, हाम्रो भाषा वीरगन्जबाट उता चल्दैन, यहीँ एयरपोर्टबाट उता चल्दैन। क्याप्टेनले, त्यो पाइलटले प्लेनमा बसेपछि अङ्ग्रेजीमा बोल्न थालिहाल्छ। विजय गर्ने, संसार विजय गर्ने अहिलेको तरिका भनेको भाषामा हो, वेशभूषामा हो। हामीले अष्टचिरञ्जीवी पूजा गरेर हाम्रो जन्मदिन मनाउने, अहिले केक काट्ने रे फू गर्ने, ह्याप्पी बर्थडे टु you, ल सुन्न नि सक्दिनँ म त। 70 वर्षकी आमा केक काटेर फू गरेर ह्याप्पी बर्थडे, के को ह्याप्पी बर्थडे मर्ने बेलामा? अब बत्ती निभाएर आयु बढ्ला कि बत्ती बालेर आयु बढ्ला त भन्नुहोस् त। केक काट्ने जति हात उठाउनुहोस् त, अझ लाज पनि नलाग्ने उठाउनलाई। केकको विषयमा भोलि भन्नेछु। न्यू टेस्टामेन्ट बाइबलको the last supper भन्ने एउटा प्रसङ्ग छ। मैले 5 वर्ष बाइबल अध्ययन गरेको मान्छे म, बाइबलमा के छ भन्ने कुरा मलाई थाहा छ। लास्ट सपर भनेको अन्तिम रात्रि भोज भन्ने प्रसङ्गमा चाहिँ केक काटेर खाएको, चेलाबाट धोका पाएको, बत्ती निभेको, येशू क्रिस्ट त्यस्तो भएको हुनाले हामी पनि बत्ती निभाउने। रिस उठेर आउँछ कहिले त। अब बत्ती निभाउन केक काट्दिनँ भन्ने जति हात उठाउनुहोस् त। पक्का हो नि? पशुपतिनाथमा आएर प्रण गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ। फेरि केक व्यवसायी जति मेरो विरुद्धमा जुलुस लिएर आउला नि, फेरि केक बन्द गरिदियो भनेर। बन्द गरे गरौँ, जेसुकै गरौँ, केक चाहिँ बन्द गर्ने हो, हो, हो। अष्टचिरञ्जीवीको पूजा गर्ने अब। त्यसैले अहिलेको विजय गर्ने तरिका संस्कृतिमाथि अतिक्रमण गरेर, अहिलेको विजय गर्ने तरिका भाषामाथि अतिक्रमण गरेर, पहिला पहिला हात हतियारले विजय गर्ने चलन थियो, अहिले धर्ममाथि प्रहार गरेर, संस्कृतिमाथि प्रहार गरेर, वेशभूषामाथि प्रहार गरेर, भाषामाथि प्रहार गरेपछि अनि त्यो देश अपाङ्ग हुन्छ। त्यो नेपाललाई हेरे पुगिहाल्यो, अन्त हेर्न जानै पर्दैन। त्यही भएर कृष्ण भगवान्ले स्वधर्मे निधनं श्रेय परधर्म भयावह, गीतामा भने त्यसै होइन, स्वधर्ममा मर्नु श्रेय छ, परधर्म भयावह हुन्छ, परविचार भयावह हुन्छ, परमान्यता भयावह हुन्छ, परभाषा भयावह हुन्छ। हाम्रो आफ्नो स्वदर्शन, स्वविचार, स्वधर्म, स्वचिन्तन, आफ्नो आयामले जिउने काम गरौँ। यही हो जीवन जिउने कला भनेको, यही हो हाम्रो ऋषिमुनिको पूर्वजले दिएको विरासत भनेको यही हो।